ओए बिरे, ओए बिरे,
होइन के भयो त्रिपाठी तँलाई?
तैँले होइन बिहान धारामा बहिनीसित मस्की मस्की कुरा गरे हो, तैँले गर्दाखेरि मेरो घरमा लफडा परिरह।
जसले बिरेको गर्न सक्छ अङ्ग, उसले मात्र लिनु मसँग पङ्ग, नत्र मेरो अङ्ग गर्न सक्दैनस् भने नले पङ्ग। बुझिस्?
बाबु तँ आइपुगेर पो आज धुलो पिठो बनाउँथेँ मैले त्यसलाई, आखिर सौतिन छोरी परी पिरेसँग धारा मस्क्या हो कि होइन त्यो कुरा बुझेर आऊ।
तेरो बहिनीसँग बिहान म मस्केको हो धारामा, त्यो पनि एकचोटि चियर बागर। अब तेरो बहिनी मसँग मस्केकै हो, अब मस्किने नहुने हो र?
तँलाई मैले मेरो बहिनीसित नमस्की भनेको होइन, तैँले पनि न्यु खोज्या जस्तो छ। मेरो ग्याङ राजेन्द्र खड्की ल्याएर तँलाई कुट्न पर्यो कि क्या हो? विचार गर है, विचार गर।
ए तैँले राजेन्द्र खड्कीको नाम लिएर मलाई धम्क्याउन खोजेको? म तेरो बहिनीलाई माया गर्छु, धेरै माया गर्छु। तैँले जे गर्न सक्छस् गर, तर म डराउँदिनँ। तैँले राजेन्द्र खड्की लिएर आइज कि तेरो ग्याङ स्टोर लिएर आ कि तेरो आमा लिएर आ कि तेरो बाउ लिएर आ कि तेरो शाखा सन्तान लिएर आ कि तेरो जोसुकै लिएर आ कि तेरो बहिनीलाई चाहिँ म माया गर्छु, नत्र भने मैले तेरो फेरि सिङ्गल सिङ्गल हड्डी गनिदिन्छु त।
के हो तिमीहरू यहाँ पानी थाप्न आएको कि मस्का मस्की गर्न आएको? हँ?
तँलाई के मतलब त अर्काको माया प्रेममा मस्का मस्की गरौँ कि जेसुकै गरौँ, त आफ्नो काम गर्न है।
ओइ बिरे, त अर्काको बच्चालाई यसरी नबिगार त। अनि के हो तिमीलाई चाहिँ घर जानु पर्दैन? तिम्रो आमा त कडा छिन् त, मार्लिने फेरि। छिटो पानी भरेर घर जाऊ।
मारे पनि के गर्छ त, म भएपछि केही पनि हुँदैन होइन फुलमाया?
ओइ बिरे, घर जा त पनि, अर्काको बच्चाले बिगार्न आइपुगे यहाँ धारा धारामा।
त आफ्नो काम गर, आफ्नो काम गर त। तँलाई के डाहा लाग्यो क्या हो? अहिलेसम्म कोही केटाले हेरे छैन तँलाई, त्यही भएर तँलाई औडा भएको होइन फुलमायाको र मेरो माया प्रेम देखेर।
लौ लौ, भएको छैन औडा चाहिँ हाम्रो लागि नि आउला नि त भन्दा राम्रो त यस्तो लफङ्गा हो र।
त्यस्तो नभन्न मेरो बिरेलाई, मलाई चित्त दुख्छ के।
त्यही त भने खुब म भन्दा नि हिरो आउँदो रहेछ, हेर अनि को आउँदो रहेछ म पनि हेर्छु। तेरो बोयफ्रेन्ड त्यही आयो भने पनि काले त होला नि होइन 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 फुलमाया? पानी भऱ्यो फुलमाया।
म चाहिँ गएँ ल, तिमी पछि आऊ ल।
ल ल ल। ओइ फुलमाया, ओइ म आउँछु तेरो घरमा अहिले है, ल जा। ल म पनि गएँ। तेरो जीवनमा म भन्दा नि राम्रो केटा पर्छ कि पर्दैन म पनि हेर्छु, तर म जतिको चाहिँ पर्दैन। तेरो बोयफ्रेन्ड कस्तो हो भने काले काले पर्न सक्छ। गएँ म, कहाँ फुर्ती आउँछ, म गएँ।
लौ लौ हेरिराख, त भन्दा नि राम्रो र हिरो पर्छ मेरो बस्ने,
हेर होला।
हेरिराख।
मस्केर बसिरहेছি क्या?
धारामा पानी सानो आइरहेको थियो आमा, मान्छे पनि धेरै थियो। बिरे आएको त होइन, कहाँ मस्किनु र?
मुखमुखै लाग्छ अझ, जो चोर उसको ठुलो स्वर, तेरो बानी थाहा छैन र मलाई।
मैले जति काम गर्दा पनि कहिले जस पाइनँ। तपाईँको मन मैले कहिले जित्न सकिनँ। तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
म नरिसाउनलाई त तैँले राम्रो काम गर्नु पर्यो नि, अझ मुखमुखै लाग्छ, गाला साला फुटाइदिउँला। पानी लगाएर भित्र राख।
ल ल।
ल ल भन्ने आमासँग बोल्ने तरिका त्यही हो? ल ल भन्ने, हस् भन्नु पर्दैन। ल ल भन्ने, तँलाई
ए आमा, ए आमा, ए आमा,
यसलाई कस्तो मुख छाड्छ यसले।
के गर्नु भयो तपाईँले? तिहार टिको लाउने मेरो एउटै बहिनी हो, यसलाई कुट्नु भयो भने तिहार टिको कसले लाउँछ? जान नि यो पानी लिएर भित्र।
ल हिँड बाबु, तिमीसँग एउटा सल्लाह। बाबु कहाँ आइपुगेर पो? आज धुलो पिठो बनाउँथेँ मैले त्यसलाई, आखिर सौतिन छोरी परी पिरोसँग धारा मस्क्या हो कि होइन त्यो कुरा बुझेर आऊ।
आमा, तपाईँले नि उसलाई सौतिनी छोरी नसम्झिनु न, आफ्नै छोरी सम्झिनु न।
छोरो त धेरै बढी नहो, बिरेसँग मस्क्या हो कि होइन धारा गएर बुझेर आइज।
ल ल आमा, त्यो बिरेसित हिँडेको मलाई फिट्टिकै मन परेको छैन। म धारामा गएर बुझेर आउँछु अनि तपाईँलाई म भन्छु। कहीँ यो कोरेर म चाहिँ गएँ।
आकाशैमा ओइ गनगन चिलौड फनन, मेरो फुलमाया कता हो भन न। आकाशैमा ओइ गनगन चिलौड फनन, मेरो फुलमाया कता हो भन न। होइन, मैले बिहान धारामा फुलमायालाई मजाले गफ दिएँ। बिचरा फुलमाया, त्यसको बाउ छैन, आमा पनि छैन, मलाई नभेटिकन त्यसको दिनै जाँदैन। म बाहेक कोही छैन। अब जे जस्तै भए पनि एकछिनपछि फुलमायालाई भेट्न जानु पर्ला। ढल्किन्छु बरु एकछिन।
ओए बिरे, ओए बिरे, ओए बिरे,
होइन के भयो त्रिपाठी तँलाई?
तैँले होइन बिहान धारामा बहिनीसित मस्की मस्की कुरा गरे हो, तैँले गर्दाखेरि मेरो घरमा लफडा परिरह।
जसले बिरेको गर्न सक्छ अङ्ग, उसले मात्र लिनु मसँग पङ्ग, नत्र मेरो अङ्ग गर्न सक्दैनस् भने नले पङ्ग। बुझिस्? तेरो बहिनीसँग बिहान म मस्केको हो धारामा, त्यो पनि एकचोटि चियर बागर। अब तेरो बहिनी मसँग मस्केकै हो, अब मस्किने नहुने हो र?
तँलाई मैले मेरो बहिनीसित नमस्की भनेको होइन, तैँले पनि न्यु खोज्या जस्तो छ। मेरो ग्याङ राजेन्द्र खड्की ल्याएर तँलाई कुट्न पर्यो कि क्या हो? विचार गर है, विचार गर।
ए तैँले राजेन्द्र खड्कीको नाम लिएर मलाई धम्क्याउन खोजेको? म तेरो बहिनीलाई माया गर्छु, धेरै माया गर्छु। तैँले जे गर्न सक्छस् गर, तर म डराउँदिनँ। तैँले राजेन्द्र खड्की लिएर आइज कि तेरो ग्याङ स्टोर लिएर आ कि तेरो आमा लिएर आ कि तेरो बाउ लिएर आ कि तेरो शाखा सन्तान लिएर आ कि तेरो जोसुकै लिएर आ कि तेरो बहिनीलाई चाहिँ म माया गर्छु, नत्र भने मैले तेरो फेरि सिङ्गल सिङ्गल हड्डी गनिदिन्छु त।
ठुलो कुरा गर्छस् तैँले मेरो बहिनीलाई अबदेखि बिचमा आइछ भने तँलाई पारिदिन्छु, बुझिस्? मलाई चाहिँ ए होइन के बिरे, होइन, तँलाई मैले जिस्काएको, राजेन्द्र खड्की ल्याउँछु कुट्छु भनेर जिस्काएको मात्र हो।
हो बल्ल लाइनमा आइस। अब आइन्दादेखि छ नि फुलमाया र मेरो बिचमा तँ नआइज है त। ल लाग्यो लाग्यो। फुलमाया र मेरो बिचमा आउन खोज्दो रहेछ। जहाँ एउटा भुसिए सानो चक्कु देखाइदिएको केटो त तर्सेर भागिहाल्यो त।
यतिखेरसम्म छोरो नै आएन, बिरेसँग लफडा परेछ कि क्या? आउँदै होला नि। के भयो छोरो?
आमा, त्यो बिरेसित बहिनी त मस्केकै रहेछ। मैले त्यो बिरेलाई घाँटीमा समातेर पिट्न लागेको थिएँ, सानो चक्कु देखाएर पुरै गडबड भयो। बहिनीलाई जे गरे नि गर्नुहोस्।
ए फुलमा, फुलमा, ए फुलमा, बाहिर निस्कि। बिहान तैँले किन मलाई झुट बोले? बिरेसँग धारा मस्केर बसेको त हो रहेछ नि त, किन सधैँ सावित्री बन्न खोजे?
तपाईँलाई भन्न त मन थियो आमा, तपाईँले कराउँछ भने झुट बोलेकी।
तँलाई नाटकी मसँग झुट बोल्ने तेरो यत्रो हिक्मत।
आमा छोडिदिनु छोडिदिनु, यसलाई केही भयो भने पुलिसले हामीलाई ल्याङ गर्छ। छोडिदिनु आमा।
वाह वाह वाह, धिक्कार छ तपाईँको कल्पना दिदी। आफ्नो छोरी भए पो तपाईँलाई माया लाग्थ्यो होइन? आखिर तपाईँको सौतेनी छोरी त परी। तपाईँको छोरीसँग म धारामा बिहान मस्केको भन्ने कुरा तपाईँलाई मन नपरेको होइन त? त्रिपाठी, तैँले नि आमालाई ल्याएर कुरा लगाइहाल्नुपर्छ धारामा मस्केको भन्ने कुरा। म फुलमायालाई माया गर्छु, उसले पनि मलाई माया गर्छ। तपाईँलाई के मतलब भयो उसको र मेरो सम्बन्धमा? एउटा कुरा याद गर्नुहोस्, आफ्नो छोरी त छैन, कमसे कम आफ्नै छोरी नभए पनि सौतेनी छोरी भए पनि आफ्नै छोरी जस्तै त माया गर्नुहोस्। के हुँ नसुन, तपाईँलाई छ नि उसलाई पिटेको आरोपमा पुलिसमा उजुरी हालेर तपाईँलाई म अहिले नै जेल हाल्न सक्छु, बुझ्नुभयो? तर म त्यस्तो गर्दिनँ। मान्छेको जीवनमा मानव भनेको हुनुपर्छ। हिँड फुलमाया, तिमी मसँग बस्ने अब आइन्दादेखि तिमीलाई म बे गर्छु। यिनीहरूसँग बस्नु पर्दैन, यी राक्षसको खलकहरूसँग बस्नु पर्दैन। तिमीलाई यहाँ कसैले माया गर्दैन, बुझ्यौ? तिमी मसँग बस्छौ नि, ल हिँड, तिमीलाई जिन्दगीभर साथ दिन्छु।